यसका फ्याक्टरहरू दुईवटा, तत्त्वहरू दुईवटा। बायोटिक भनेको जैविक, अबायोटिक भनेको अजैविक। अब जैविकभित्र तीनवटा चिज पर्छन्। यो जैविकभित्र अरू तीनवटा चिज पर्छन्। त्यो भनेको उत्पादक, उपभोक्ता, विच्छेदक। उत्पादक भनेको प्रोड्युसर, उपभोक्ता भनेको कन्ज्युमर, विच्छेदक भनेको डिकम्पोजर। उत्पादक, उपभोक्ता, विच्छेदक, होइन? अब यी अजैविक भनेका निर्जीव चिजहरू, सबै निर्जीवहरू पर्यो यहाँनिर। ढुङ्गा, माटो, हावा, पानी, खनिज पदार्थहरू, यस्ता चिजहरू कहाँ पर्यो भन्दा अबायोटिकमा पर्यो। बायोटिकमा त सजीवहरू पर्छन्। यी सजीवहरू सजीव, सजीव जैविक भनेकै सजीवहरू, लिभिङ बिङहरू यहाँनिर पर्छ। अब यही उत्पादक भयो, उपभोक्ता, विच्छेदक, प्रोड्युसर, कन्ज्युमर, डिकम्पोजर। अझ उत्पादक अटोट्रफ पनि भनिन्छ। उत्पादकलाई अटोट्रफ पनि भनिन्छ अथवा स्वपोषक। स्वपोषक, अटोट्रफ, हेटेरोट्रफ, स्वपोषक, परपोषक। पारिस्थितिक पद्धतिका जैविक तत्त्वहरूलाई पनि हामीले यसरी नै हेरौँ। अब उत्पादक भनेको आफ्नो खाना आफै बनाउने हरिया वनस्पतिहरू पर्छन्। उत्पादक भनेको आफ्नो खाना आफै बनाउने, होइन? यहाँभित्र के पर्छन् भन्दा हरिया वनस्पति सबै पर्छ। हरिया वनस्पति सबै पर्छन् यहाँभित्र। उपभोक्ता आफ्नो खानाका लागि अरूमा भर पर्ने, आफ्नो खानाका लागि अरूमा भर पर्ने। यो मान्छे जस्तो, मान्छे पनि आफ्नो खानाका लागि अरूमा, होइन, हामी अरू प्लान्टहरूमा अरू अरूमा डिपेन्ड गर्छौँ। आफ्नो खानाका लागि अरूमा भर पर्ने उपभोक्ता। अब यो उपभोक्ता पनि नि तीन प्रकारको हुन्छ। यो उपभोक्ता फेरि तीन प्रकारको हुन्छ। प्रथम उपभोक्ता first degree consumer, primary consumer. त्यस्तै द्वितीय उपभोक्ता second degree consumer, secondary consumer. यो तृतीय थर्ड डिग्री, यसलाई टर्सियरी कन्ज्युमर। ल अब यो अब ध्यान दिनु ल एकछिन। प्रथम उपभोक्ता भनेको आफ्नो खानाका लागि उत्पादकमा मात्रै भर पर्छ। प्रथम उपभोक्ता भनेको आफ्नो खानाका लागि सबै उत्पादकमा भर पर्ने, यिनलाई प्रथम उपभोक्ता। यहाँभित्र को पर्छ भन्दा शाकाहारी जीवहरू पर्छन्। यहाँभित्र शाकाहारी जीवहरू पर्छ। द्वितीय उपभोक्तामा सर्वहारी जीवहरू पर्छन्, अम्निभोरसहरू। आफ्नो खानाका लागि प्रथम उपभोक्ता र उत्पादक, यो उत्पादकमा भर पर्छ है। यहाँ माथि उत्पादक छ सम्झिने, यहाँ यसलाई मैले माथि पुऱ्याएँ, यहीँ यता पनि उत्पादक सम्झिने। सर्वहारी जीव जो भनेको उत्पादक भनेको प्लान्ट प्रोडक्ट मात्रै भयो। यो प्रथम उपभोक्ता भनेको त एनिमल पनि भयो नि त, त्यसो भनेको माछा मासु पनि खाने, सागपात पनि खाने, यस्तोलाई हामी सर्वहारी भन्छौँ। र तृतीय उपभोक्ता भनेको चाहिँ आफ्नो खानाका लागि प्रथम उपभोक्ता र द्वितीय उपभोक्तामा भर पर्ने। भनेको प्रथम उपभोक्ता भनेको पनि पानी नै, सरी, जीवजन्तु नै हुन्। द्वितीय उपभोक्ता भनेको जीवजन्तु मात्रै खाने भनेका के हुन्?